नेपाल "ए" टोलीको भारत भ्रमणको खेलतालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार खेलतालिका सार्वजनिक गरेको हो। नेपालले भारतको गुवाहाटीमा आसाम राज्यको टिमसँग 5 टी20 खेल खेल्दैछ। क्यानले सार्वजनिक गरेको खेलतालिका अनुसार अगस्त 28मा नेपालले पहिलो खेल खेल्नेछ। खेल बिहान 11 बजे सुरु हुनेछ। यस्तै दोस्रो खेल अगस्त 29मा सुरु हुनेछ। दोस्रो खेल बिहान 11 बजे सुरु हुनेछ। तेस्रो खेल अगस्त 30मा हुनेछ। खेल दिउँसो 5 बजे सुरु हुनेछ। चौथो खेल अगस्त 31मा सुरु हुनेछ। खेल दिउँसो 5 बजे सुरु हुनेछ। यस्तै सिरिजको अन्तिम खेल सेप्टेम्बर 1मा हुनेछ। खेल दिउँसो 5 बजे सुरु हुनेछ। नेपालले आसाम राज्यसँग खेल्ने 5 खेलको टी20 सिरिजमा 2 खेल दिउँसो हुनेछन् भने 3 खेल फ्लोर लाइटमा खेल्नेछ। यसअघि क्यानले अनिल शाहको कप्तानीमा नेपाली टोलीको घोषणा गरिसकेको छ। घोषित टोलीमा मोहम्मद आदिल अन्सारीको खुबै चर्चा भइरहेको छ। पछिल्लो 3 वर्ष यता राष्ट्रिय टोलीको जर्सीमा नदेखिएका आदिल "ए" टोलीमा परेसँगै राष्ट्रिय टोलीमा कमब्याक गरेका छन्। यो सँगै उनका समर्थक र उनको खेल मन पराउनेहरूले चासोका साथ उनको खेल हेर्न पर्खिरहेका छन्। तर अर्का युवा स्टार बलर प्रतीश जीसी टिममा नसमेटिएको भन्दै नेपाली क्रिकेट समर्थकले चासोपूर्वक प्रतिक्रिया दिइरहेका छन्। यसबारे क्यानले कुनै खुलासा गरेको छैन। यस्तोमा नेपाली राष्ट्रिय "ए" टोलीले भारत भ्रमणमा कस्तो प्रदर्शन गर्ला, नेपाली समर्थकले कस्तो अपेक्षा गर्नु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।